पद तथा गोपनीयताको शपथ ग्रहण गराउने सम्बन्धी प्रावधान बमोजिम आज यो शपथ ग्रहण कार्यक्रम पनि आयोजना गरिएको छ। शपथ लिने मन्त्रीज्यूहरू माननीय सरोज कुमार यादव, मन्त्री, भौतिक पूर्वाधार तथा विकास मन्त्रालय, माननीय भरत प्रसाद शाह, मन्त्री, अर्थ मन्त्रालय, माननीय गोविन्द बहादुर न्यौपाने, मन्त्री, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, माननीय युवराज भट्टराई, मन्त्री, उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय, माननीय राजकुमार लेखी, मन्त्री, शिक्षा तथा संस्कृति मन्त्रालय, माननीय शत्रुघ्न प्रसाद सिंह, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, माननीय बेसी लुइटेल, मन्त्री, ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालय, माननीय प्रमोद कुमार जयसवाल, मन्त्री, खेलकुद तथा समाज कल्याण मन्त्रालय, माननीय बिमला अन्सारी, मन्त्री, गृह संचार तथा कानुन मन्त्रालय, माननीय उर्मिला चौधरी, मन्त्री, सडक तथा यातायात मन्त्रालय।
पूर्ण वफादारी
पूर्ण वफादारी
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
देश जनता ईश्वरको नाममा
देश जनता ईश्वरको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र
नेपालको सार्वभौम सत्ता नेपाली जनतामा रहेको,
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति रही
मधेस प्रदेशको
मधेश प्रदेशको
मन्त्री पदको अधीनमा रही मुलुक र जनताको सोझो चिताई
अधीनमा रही मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारी साथ गर्नेछु
इमान्दारी साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको
आफूलाई जानकारीमा आएको
प्रचलित कानुन बमोजिम
प्रचलित कानुन बमोजिम
गोप्य राख्नुपर्ने कुरा
गोप्य राख्नुपर्ने कुरा
म पदमा बहाल रहँदा वा
म पदमा बहाल रहँदा वा नरहँदा
नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्न पाइँदैन। यो जनमत।